नमस्कार, welcome back. ए समीर, के हो, के हेर आइसक्यो, वे ब्याक।
के ए सरी, कस्तो इन्ट्रेस्ट, म यस्तो इन्ट्रेस्टिङ पढिरहेको थिएँ कि
लौ के हो, तिमी त वैज्ञानिक होइन, तिमी त विज्ञान भनेको के हो भनेर पढिरहेको, वैज्ञानिक कसरी बन्ने भनेर पढिरहेछ त।
यहाँ वैज्ञानिक कसरी बन्ने अरे नि त। म यहाँ कहीँ भुलचुक गरेँ कि अनि म यसो विचार गर्दैछु यहाँ वैज्ञानिक कसरी म पढ्दैछु होइन।
ए हो, पढ पढ राम्रोसित पढ त, तिमीले पढ्नु वैज्ञानिक कसरी बन्ने भनेर।
अब आज फेरि त्यो अब सरस्वती पूजा होइन, अलिकति अब आजको दिन नपढे कहिले पढ्ने भने म यहाँ यो भयङ्करसँग ध्यान दिएर पढिरहेको छु।
हो, पढ पढ,
सरी, प्लिज क्यारी अन। अनि के के छ अहिले हाम्रो?
सब ठिक छ, सब ठिक छ। तिमी त विज्ञान विश्वकोश नै पढ्दैछौ त।
होइन, निकै आज किताबहरू छन् आज होइन, अब सरस्वती पूजाको दिन होइन।
भन।
अनि त्यही हो, म आज तिमीलाई अहिले त्यो म के भन्दै थिएँ भन्दाखेरि यो अब बच्चाहरू, यो खास बच्चाहरूको लागि लेखेको किताब हो नि त, तर कति कति इन्फर्मेटिभ छ होइन। अब वैज्ञानिक कसरी बन्ने भन्ने प्रश्न आइसकेको छ, अब सिकाउनु पऱ्यो नि त मान्छेहरूलाई होइन।
हो हो हो,
तिमीलाई पनि म सिकाउला अन्त अलिकति ढिलो त भयो तिमीलाई होइन, तर हेर, never too late, never too late होइन।
ठिक छ, ठिक छ, हुन्छ। त्यही त मैले पढ्न पर्ने तिमीले पढिरहेको छौ।
अब हामी टिभीमा छौँ होइन।
ओके, हो, नेभर टु लेट। र आज हाम्रो यो प्रसङ्ग पनि त्यही छ। हामीले अघि नै पनि कुरा गरिसक्यौँ कि केटाकेटीलाई आज श्री पञ्चमीको दिन किताब पढाउने र हाम्रो आजको विशेष अतिथि पनि त्यही प्रसङ्ग अनुरूप आउनु भएको छ।
हो,
हामी सबैजनाले एकदम हार्टिली welcome गर्छौँ राजीव धर जोशीजीलाई। उहाँ हुनुहुन्छ सिइओ कथालय पब्लिकेसनको। Rajiv, welcome to our show.
Thank you.
Nice to see you after
welcome, नमस्कार,
नमस्ते, good morning. हजुर,
long time.
Good morning,
Good morning, good morning
good morning,
सुप्रभात,
Nepal.
सुप्रभात,
श्री पञ्चमीको शुभकामना, सरस्वती पूजाको पनि।
शुभकामना। हजुर हजुर, तपाईँहरूलाई र सबैजनालाई।
अनि
अनि राजीव, एउटा हुन त हामी दुवैजनाले we know you personally होइन, तर हाम्रो दर्शकको लागि पनि एउटा सानो आफ्नो इन्ट्रोडक्सन गरिदेऊ न कि।
ए स्योर। हजुर, म राजीव धर जोशी। म चाहिँ कथालय पब्लिकेसन, कथालय इङ्कको चाहिँ सिइओ। तर पब्लिकेसन एज अ पब्लिकेसन भन्दा पनि रिडिङ कल्चर नेपालमा पढ्ने बानीको विकास गर्नुपर्छ, बालबालिकाहरूबाट सानो उमेरबाटै गर्नुपर्छ भनेर त्यो रिडिङ कल्चरको लागि चाहिँ काम गर्छु। मेनली पब्लिकेसन, त्यो अनुसारको क्वालिटी कन्टेन्टहरूमा काम गर्ने, सँगसँगै म स्टोरी टेलिङ गर्छु बच्चाहरूको लागि, उनीहरूलाई कथा सुनाउँछु र अनि टिचर्सहरूसँगको इन्टरेक्सन्सहरूमा कसरी बच्चाहरूमा पढ्ने बानी विकास गर्न सकिन्छ भन्ने अभिभावकसँग र टिचरसँग छलफलहरू गर्छु।
ओके, अनि होइन, मलाई त एकदमै यो रमाइलो कुरा लाग्छ। हामीले बिहाइन्ड the scene पनि हामी त्यही कुरा गर्दै थियौँ कि आजकलको बच्चाहरूलाई पढ्ने बानी कसरी लगाउने र किताब होइन, हामीले कुरा पनि गऱ्यौँ, साथी हो किताब सबैजनाको। अब त्यसको लागि तर तिम्रो ब्याकग्राउन्ड त खास यो होइन, होइन, you come from very different background. यो खास यो कन्सेप्टमा अथवा यो काम गर्न कसरी यसमा आइपुग्यौ तिमी?
मेरो पास्ट एक्सपिरियन्समा चाहिँ मैले लाइब्रेरी डेभलपमेन्टमा काम गरेँ। एजुकेसन आफ्नै सेक्टरमा भए पनि, डिफ्रेन्ट सेक्टरमा भए पनि मैले चाहिँ लाइब्रेरी डेभलपमेन्टमा काम गरेँ। लगभग मोर देन 1000 1500 स्कुल्सहरू भिजिट गरेँ। त्यो पिरियडमा एराउन्ड 3000, मोर देन 3000 स्कुल्सहरूमा चाहिँ हाम्रो टिमले लाइब्रेरी सेटअपको कामहरू गर्यो गभर्मेन्ट स्कुलमा। त्यो इन्टरेक्सन्सहरू हेर्दै जाँदाखेरि अनि डिफ्रेन्ट पब्लिसर्सहरूसँग भेटघाट गर्दाखेरि, इन्टरनेसनल एक्सपोजर्सहरू हेर्दाखेरि नेपालमा रिडिङ कल्चरको लागि च्यालेन्ज भइरहेको र त्यसको मेजर कन्सर्न चाहिँ कन्टेन्ट, कलरफुल पिक्टोरियल बुक्सहरू चाहिँ नेपाली मार्केटमा कमर्सियली एभाइलेबल नभएको। सोसल सेक्टर वाइज चाहिँ केही एभाइलेबल डोनेसन वाइजहरू हुन्थ्यो, तर कमर्सियल वाइज चाहिँ एभाइलेबल नहुने। अनि त्यो भएपछि why not, यो एउटा चाहिँ राम्रो अपर्च्युनिटी पनि हो र अनि I think as a business पनि यसलाई एउटा कमर्सियल भेन्चरमा टर्नओभर गरौँ न। हामीहरू कल्चर चाहिँ किताब बाँड्ने भन्ने छ, which is very good, तर किताब किनेर बाँड्ने भन्नेतिर किन कन्भर्ट नगर्ने भनेर अनि पब्लिकेसनलाई चाहिँ स्टार्ट गरेको छु। मेरो त्यो एक्सपिरियन्सले चाहिँ मलाई एकदम internally library development, reading culture त्यतातिर।
सो मलाई एउटा फलोअप क्वेसन छ, जस्तो हाम्रो अगाडि आशिषलाई एकदम ध्यान दिएर पढिरहेको थियो है, त अब यहाँ सबै सिधाउँछ होला छिटै होइन, म चाहिँ अलिक समय लिन्छु होला। जस्तो राजीवहरूको यो जुन यसो पब्लिकेसनहरू छ नि, यो के विद्यालयहरूको लागि हो कि यो हाम्रो यो रुरल अर्बन जुन भन्छ गाउँतिर पनि जान्छ कि सहरतिर मात्र सीमित छ कि, अथवा यो विद्यालयभन्दा बाहिरका किताबहरू पनि छन् कि के छ यो त?
हामीले गर्ने किताबहरू चाहिँ सबै स्टोरी बेस अथवा राइम बेस पिक्टोरियलहरू छ र अनि लाइब्रेरी अथवा बच्चाहरूले स्कुलमा पढ्नुपर्ने एक्स्ट्रा रिडिङ मटेरियल्सहरू हुन्। जस्तो तपाईँले पढिराख्नुभएको चाहिँ एन्साइक्लोपेडिया हो, शब्दकोश। नेपालमा तिनवटा शब्दकोश निकालेको छ बच्चाहरूको लागि। फर्स्ट विश्वकोश चाहिँ एभाइलेबल छैन, यो दुईवटा चाहिँ पिक्टोरियल कलरफुल विश्वकोश चाहिँ एभाइलेबल छ। सो यस्तो खाले जुन चाहिँ उनीहरूलाई रिफरेन्स रिडिङ मटेरियल्सहरू र रिडिङ कल्चरलाई चाहिने फ्यान्टास्टिक स्टोरिजहरू त्योहरू चाहिँ हामीले निकाल्ने हो। अनि यो जाने भनेको चाहिँ गभर्मेन्ट र प्राइभेट स्कुलहरूको लागि हो। तर हामी यो सेलिङ मेकानिजम, सप्लाई चेन मेकानिजमहरूमा काम गर्छौँ। स्कुल स्कुलमा गएर हामी कुराहरू गर्छौँ अनि बुक स्टोर्सहरूलाई हामी बुझाउँछौँ what is this, विशेष टेक्स्ट बुकभन्दा बाहिरको चिजहरू यो बच्चाहरूले पढ्नुपर्ने, स्कुलहरूमा प्रिन्सिपलहरूसँग गएर कम्युनिकेट गर्छौँ। सो त्यो मेकानिजमबाट उहाँहरूलाई पनि अवेर गराउँछौँ कि यस्तो रिडिङ मटेरियल्सहरू बच्चाहरूलाई हुनुपर्छ। त्यो पनि सानो लेभलदेखि, that means बच्चाहरू 5 वर्ष प्राइभेट स्कुल के अरे गभर्मेन्ट स्कुलमा 5 वर्षमा पुग्छन् भने उनीहरू जाँदाखेरि यस्तो कलरफुल पिक्टोरियल मटेरियल्सहरू चाहिँ उनीहरूको वाल ह्याङ्गिङमा, लाइब्रेरीमा अथवा कर्नरमा चाहिँ कहीँ भइदियो भने उनीहरूलाई त्यो रिडिङप्रति आकर्षित गर्छ। जाने बित्तिकै हामीले टेक्स्ट बुक दियौँ र एबिसिडी र क ख गराउन थाल्यौँ भने त 5 हप्ता 6 हप्तापछि बच्चाहरूको स्कुलमा जाने मोटिभेसन डिक्लाइन हुन्छ। सो त्यो इन्ट्रेस्टिङ बनाउनको लागि पनि र त्यो टाइममा नै किन भन्दाखेरि चाहिँ तपाईँको अहिले गएर कोही एजुकेटेड हुनुहुन्छ, किताब रिडिङ कल्चरको बानी, रिडिङको बानी छैन र उहाँलाई चाहिँ पढ भन्यो भने बाध्यात्मक कम्पलसरी रिडिङको हुन्छ। तर तपाईँहरू पनि पढ्नुहुन्छ, दिनको या हप्ताको 2-3 वटा किताब, 1-2 वटा किताब त सघाउनुहुन्छ। That is अहिलेले गर्दा होइन, त्यो तपाईँहरूलाई हिजो तपाईँको बुवा आमा टिचर्सहरूले चाहिँ स्कुलिङ टाइममै तपाईँको इन्ट्रेस्टको किताबहरू दिएर अहिलेसम्म त्यो कन्सिस्टेन्ट भइरह। अदरवाइज अहिलेको जेनेरेसनलाई यदि रिडिङ कल्चर अहिले भनौँ न हाम्रो उमेर अथवा 20s 30sमा बनाउनलाई चाहिँ त्यसको इन्भेस्टमेन्ट चाहिँ एकदम 1-2 इयर्स हुँदाखेरि नै बेबी आउने बित्तिकै उसलाई चाहिँ आमाले अथवा बुवाले चाहिँ इभिनिङ बेड टाइम स्टोरिजहरू सुनाउने, अनि अलि ठुलो हुँदै गयो बच्चासँग त्यो किताबहरूमा इन्टरेक्सन्स गर्ने, त्यो मेकानिजमले बिल्ड गर्ने हो। सो किताब अहिलेको लागि भनेको चाहिँ भविष्यको लागि लगानी हो त्यो।
हो हो हो, एकदम राम्रो कुरा भन्यो राजीवले होइन। अहिले पनि फेरि कस्तो छ भने यो बच्चाकै कुरा हामी गर्दाखेरि तिमीले सुरुदेखि नै भन्यौँ, हामीले चाहिँ बच्चाहरूलाई फोन हातमा दिइहाल्ने सजिलो होइन, ट्याब्लेट एउटा दिइहाल्ने छ, त्योभन्दा बढी चाहिँ किताबकै गर्दाखेरि राम्रो हुन्छ। यसमा पनि मेरो पनि एउटा कन्सर्न छ, एज अ पेरेन्ट पनि कन्सर्न हो। त्यसको लागि चाहिँ राजीवले कसरी एड्रेस गरेको छ? हुन त यो अलिकति मोर अर्बन यो इस्यु हो होइन, रुरल भन्दा पनि
राइट, अर्बन इस्यु होइन, अब अहिले सबैलाई अहिले कमन भइसकेको छ।
हामी सबैलाई पढिरहेको कुरा त
त्यो किन भन्दाखेरि सजिलो कि बच्चाहरू अलिकति रुयो करायो अथवा चाहिँ तपाईँलाई अथवा मलाई चाहिँ केही काम गर्नु छ भने सबसे सजिलो के भन्दाखेरि मोबाइल दियो, उसले केही न केही हेरिहाल्छ।
डिस्ट्र्याक्सन एउटा।
बच्चाहरू यति सार्प हुन्छ कि आज उसले भनौँ न डाउनलोड गर्न पनि तुरुन्तै सिकिहाल्छ। फर्स्ट टाइम 2 दिनमा भिडियो हिजो अस्ति म एउटा पनि हेर्दै थिएँ। So it's easy to train on mobiles कि ट्याब्सहरूमा। किताबमा गाह्रो छ, बच्चालाई कथा भन्नु पऱ्यो अलिकति गाह्रो छ। किताब चाहिँ रिसोर्सेस हुनु पऱ्यो अनि त्यो रिसोर्सेससँग इन्टरेक्सन गर्नु पऱ्यो। सो कम्पेरिटिभली मोबाइल टेक्नोलोजी चाहिँ बच्चाहरूलाई ह्यान्डल गर्न सजिलो हुन्छ किताबभन्दा। अनि हामीले चाहिँ कम्फर्ट जोन के क्रिएट गऱ्यौँ भन्दाखेरि बच्चा मानेन, भुलाउनु पऱ्यो भने किताब के अरे मोबाइल दिने। सो त्यसले गर्दाखेरि चाहिँ पार्ट हो। अब यसको सबसे एउटा ठुलो सल्युसन भनेको पहिला चाहिँ स्वयं आफूबाट घरमा मोबाइल चाहिन्छ बच्चाहरूलाई, किनभने त्यो पनि इन्टरटेनमेन्ट पनि हो, इन्फर्मेसन पनि हो। तर के दिने भन्ने कुराहरू, जस्तो म मेरो छोरालाई दिन्छु मोबाइल दिन्छु, उसको टाइमिङ छ, त्यो टाइमिङभन्दा बेसी भयो भने म उसलाई अरू डिस्ट्र्याक्सन्सहरू गर्छु, किताब दिन्छु, खेल्छु, उसँग साइकल चलाउँछु, एभ्रिथिङ। टाइम लिमिटेसन कुरा एउटा कुरा। अर्को कुरो चाहिँ टाइम बाउन्ड गर्नु पऱ्यो। अर्को कुरो चाहिँ फ्यामिली सबैले चाहिँ किताब पढ्नु पऱ्यो कि अथवा पत्रिका पढ्नु पऱ्यो।
हो
बच्चाले त के गर्छ भने एक्ट गर्छ नि बच्चाहरूले, तपाईँले कसरी हिँड्नु भएको छ, तपाईँले के कसरी खाना खानु भएको छ, तपाईँको मेरो छोरा चाहिँ he walks like my style, पछाडि हात राखेर कि because उसले देखाएको छ।
हो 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 उसले
हो हो।
त्यसको अर्थ के हो भने बच्चाहरूले त सिकिरहेछ, तपाईँलाई इमिटेट गरिरहेछ भनेपछि तपाईँलाई फलो गरिरहेछ। सो रिडिङ पनि बिल्ड गर्ने हो भने चाहिँ मोबाइल कम चलाउनुहोस्, टिभी कम हेर्नुहोस्, एउटा लिमिटेसन्स टाइममा हेर्नुहोस्। र सँगसँगै त्यत्तिकै हामी चाहिँ एउटा कम्पोनेन्ट भन्छौँ, धेरै पपुलर छ, डियर भन्छौँ कि drop everything and read. You have to have a particular time, say at 6 बजे सबैजना घरमा हुँदाखेरि चाहिँ पत्रिका छ, किताब छ, जे छ, आधी घन्टाको लागि पढ्ने, that's it. So त्यो मेकानिजमहरू चाहिँ हामीलाई चाहिन्छ रिडिङ कल्चरको लागि। किताबै दिँदाखेरि मात्रै पनि हुँदैन।
So it's all environment,
तिमीले एउटा कुरा उहाँसँग कुरा गर्ने भन्दैथ्यो, त्यो के अरे एपको कुरा गर्दैथ्यो होइन, के मतलब तिमीलाई के थाहा छ?
हो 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 हो, होइन मैले त्यही उसलाई भनेको थिएँ कि केही त्यस्तो एप छ डिजिटली पनि इङ्गेज गर्नलाई केही एप छ भन्दाखेरि राजीवले त्यो एपको एउटा हामीले कुरा गरेका थियौँ, त्यसको
के इमेज त आएको छ एउटा
right?
बारेमा पनि राजीवले भनिदिउ न।
यो इमेज त्यसैको हो, त्यो एपको लागि हो, we read भन्ने एप हो।
We Read भन्ने एप छ। यो चाहिँ आइफोन र एन्ड्रोइड। यो चाहिँ यसको दुईवटा पर्पोज हो। एउटा चाहिँ हामी जहिले पनि कन्भर्सेसन पब्लिसिङ इन्डस्ट्रीमा के गर्यौँ भन्दाखेरि नेपाली किताब बाहिर गएन भन्यो कि।
हो।
सो ल्याङ्ग्वेजको च्यालेन्जले गर्दाखेरि जस्तो अब इन्टरनेसनल टेक्नोलोजीहरू छन्, त्यो टेक्नोलोजीहरूले चाहिँ नेपाली फन्टलाई एडप्ट गर्दैन, एक्सेप्ट गर्दैन। त्यसले गर्दाखेरि नेपाली किताब टेक्नोलोजिकली जाँदैन। सो आज रिलिज भएको किताब चाहिँ यो टेक्नोलोजीले वर्ल्ड वाइड सबै ठाउँमा आजै डाउनलोड गरेर पढ्न सक्ने बनाइदियो। सो एन्ड्रोइड फोनमा या आइफोनमा, ट्याबमा, एनिथिङ, त्यो एउटा पर्पोज हो। अर्को कुरो हामी कहाँ पनि हामी कन्भर्सेसन के गर्छौँ भने रिमोटमा, जस्तो अहिले पनि I think हाम्रो किताबहरू पब्लिकेसनको सायद 8,000 to 9,000 स्कुल्सहरूमा चाहिँ रिच पुगिसक्यो होला, मोर देन that. तर अझ पनि जहाँसम्म लाग्छ कर्णाली एरियाका केही एरिया स्कुलहरूमा पुगेकै छैन होला, या अझ सुदूरपश्चिमका केही जिल्लाहरूमा चाहिँ हाम्रो किताब त्यहाँ पुगेकै छैन होला, डिफ्रेन्ट रिजन्सहरूले। भनेपछि आज यदि टेक्नोलोजी त अब यो मान्छेहरू युज गर्दैछ, त्यहाँ त अब फेसबुक अथवा कुनै पनि चिजहरू चलाइरहेछ, अनि बेस्ट वे टु रिच के हो त भन्दाखेरि टेक्नोलोजी। अनि यसले चाहिँ के हेल्प गर्यो भने वर्ल्ड वाइड या चाहिँ नेपालको कुनै पनि ठाउँमा मोबाइल या इन्टरनेट भएको ठाउँमा बेसिक पेमेन्ट मेकानिजमबाट कुनै पनि किताब आज अहिले रिलिज गर्दा गर्दै त्यहाँनिर डाउनलोड गरेर पढ्न सकिने भयो।
मैले एउटा सोधेँ भने आशिष, जस्तो हामी अहिले किताबहरू छरेर राखेको छौँ, किताबहरू छन् होइन, जस्तो तपाईँले भन्नुभयो नि एउटा कुरा त हामीहरू त्यसमा हुर्क्यौँ, जस्तो म त ब्ल्याक एन्ड व्हाइटबाट हुर्केँ किताब होइन, अब अहिले कलरमा गएको छ, तर यसको फ्युचर भविष्य के छ?
राइट।
जस्तो अहिले के कुरा गरिरहेको छौँ भन्दाखेरि अब एन्ड्रोइड एपको कुरा गरिरहेको छौँ, हाम्रो बच्चाहरूले फोनहरू चलाइरहेको छ भनिरहेको छौँ। अब यो प्रिन्ट किताब बच्चाहरूले, अहिलेका बच्चाहरूले, अहिलेको जेनेरेसनले यो प्रिन्ट मिडियालाई मात्र लिइरहने र त्यही नै पढिरहने भन्ने भविष्य के देख्नुहुन्छ तपाईँ?
यसमा यस्तो छ, अहिले ग्लोबल ट्रेन्डलाई हामीले हेऱ्यौँ भने technology book market, world wide book publishing मार्केटमा चाहिँ 12 to 15% मात्रै यो इबुक मार्केट हो। रिमेनिङ चाहिँ तपाईँको फिजिकल बुक नै हो। म्यागजिनमा अलिकति चेन्जिङ छ, न्युज पेपरमा अलिकति चेन्जिङ ट्रेन्ड छ, तर लार्जर बुकमा चाहिँ। अर्को रिडिङ कल्चरको पार्टमा चाहिँ टेक्नोलोजीले जतिसुकै हामीलाई इज बनाए पनि त्यो के भन्छ किताबहरू सजिलोसँग पुग्ने, एभाइलेबिलिटी, कलेक्सन तपाईँसँग ट्याबमा चाहिँ 50वटा 100वटा किताब बोकेर हिँड्न सक्ने त्यो बनाइराख्दाखेरि चाहिँ तपाईँलाई फिल चाहिँ रिडिङको फिल चाहिँ बुकमै आउँछ। सो त्यो अझ लाग्छ होला यो फिजिकल बुक चाहिँ एब्सोल्युटै हुने भन्ने चाहिँ देख्दिनँ म चाहिँ। तर त्यो पुग्नको लागि पनि अर्को 20, 25, 30 वर्षको टाइम चाहिँ त्यो टेक्नोलोजी भर्सेस अझ लार्जर कन्टेक्स्ट अहिले भने स्विच हुनलाई चाहिँ 12बाट उल्टो 12 चाहिँ फिजिकल र 87% चाहिँ टेक्नोलोजी हुनलाई चाहिँ त्यो it takes time.
पुरै स्विच हुनलाई चाहिँ। Okay, फेरि म त फेरि भनौँ न आज कन्टेक्स्ट पनि हाम्रो श्री पञ्चमीको कन्टेक्स्ट छ होइन, सरस्वतीको कुरा। अब राजीवले धेरै लाइब्रेरीको पनि कुरा गरेको थियो, त्यो लाइब्रेरीको पनि एकचोटि हाम्रो नेपाल काठमाडौँ बाहिरको स्कुलहरूको अवस्था, लाइब्रेरी, त्यसमा पनि I think Rajiv you have worked extensively, त्यसको पनि केही एक्सपिरियन्स सेयर गर्न मिल्छ कि?
हुन्छ, स्योर। यो हामीले जहिले पनि चाहिँ स्कुल हाम्रो सामुदायिक विद्यालयहरूमा डिफ्रेन्ट मेकानिजममा बिल्ड भएको छ, तर स्कुलको मिनिमम कम्पोनेन्टहरू अहिलेको एजुकेसन पेडागोजी अथवा मेकानिजमलाई हेऱ्यो भने कुनै पनि स्कुलमा हुनुपर्ने चिज लाइब्रेरी, साइन्स ल्याब, अब कम्प्युटर ल्याब होइन, क्लासरुमहरू बाहेक, टिचर्सहरू बाहेक हुनुपर्ने। सो यो चिजमा चाहिँ हामी कहाँ रिकर्डेड पर्सेन्टेज वाइज चाहिँ अहिले लगभग 7,000 to 8,000 government स्कुलहरूमा चाहिँ out of 35,000, so all together around 35,000। यो चाहिँ कुनै मर्ज हुने कुनै के हुने, त्यसले गर्दा 34,000 to 35,000 government स्कुल्सहरू नेपालमा छन्। त्यसमध्येको 8,000 जति स्कुलहरूमा चाहिँ लाइब्रेरीहरू बनेको छ डिफ्रेन्ट सोर्सेसबाट। सो म चाहिँ पहिला एउटा अर्गनाइजेसनमा थिएँ, त्यो अर्गनाइजेसनले लाइब्रेरी बनाउने काम गर्थ्यो त्यो हिसाबले। र अरू पनि सेगमेन्टमा सबैको सोसियल एस्पेक्ट चाहिँ के भन्दा स्कुल छ, अब के गर्ने, बच्चालाई पढाउने, लाइब्रेरी बनाइदिउँ। सो त्यो मेकानिजममा चाहिँ धेरै लाइब्रेरीहरू बनेको छ। अहिले पनि राम्रो कुरो चाहिँ नेपाल गभर्मेन्टले लास्ट इयर चाहिँ 1785 स्कुल्सको लाइब्रेरीको लागि बजेट, यसपालि चाहिँ यो साल 73-74मा चाहिँ 1977 स्कुल्सको लागि एकदम पर्याप्त लाइब्रेरी बनाउने बजेट पठाएको छ। हाम्रो कन्सर्न चाहिँ के हो भने अब त्यो बजेटले चाहिँ एप्रोप्रिएट वेमा चाहिँ किताबहरू खरिद गरियोस् र लाइब्रेरी नै बनियोस् भन्ने हो। सो लाइब्रेरी भनेको फेरि कस्तो भन्ने तपाईँको it's not, यो चाहिँ स्कुलको विद्यार्थीलाई मात्र होइन नि, पढिराख्नु पऱ्यो, हजुर कम्युनिटीलाई पनि हो।
कम्युनिटीको लागि हो हो।
टिचर्सले पढ्नु पऱ्यो, नयाँ के आइरहेछ त्यो हेर्नु पऱ्यो, अपडेट लिनु पऱ्यो, रिफरेन्स दिनु पऱ्यो होइन। रिडिङ कल्चर सबैलाई चाहियो। कम्युनिटीको कुरा, कम्युनिटी भन्ने बित्तिकै त्यहाँनिर अभिभावकहरू छन्, त्यहाँनिर टिचर्सहरू छन्। एउटा स्कुल त तपाईँको कुनै डाँडाको छेउमा, कहीँ बजारको छेउमा भएको त लिमिटेड हुन्छ, डाँडाको छेउमा हुन्छ, अलिकति बजारभन्दा टाढा हुन्छ स्कुलहरू जहिले पनि। हाम्रो कल्चरमा चाहिँ त्यहाँनिर एउटा त्यो रिसोर्स तपाईँको 4000 बुक्सहरू सबै धर्मको, बाल सन्दर्भ सामग्री, बाल साहित्य होइन, जनरल लिट्रेचर, अहिलेको डिक्सनेरी, एटलास, सबै चिज त्यहाँनिर भयो भने त संविधानको किताबहरू त्यो सबै चिज भने रिफरेन्स सेन्टर हुन्छ। त्यसले चाहिँ पुरै मास कम्युनिटीलाई नलेज सेन्टर बन्छ कि होइन। अब अहिले एउटा च्यालेन्ज भनौँ न, यो प्रौढ शिक्षा लिट्रेसीको काम भइराख्दाखेरि ठुलो च्यालेन्ज के पनि भइरहेछ भने आज 3 महिनामा चाहिँ एउटा 70 वर्षको बुवा या आमा चाहिँ पढ्न सिक्नुभयो, लेख्न सिक्नुभयो अल्फाबेट, तर कन्टेन्ट नभएर अर्को 6 महिनापछि फेरि इलिट्रेट हुने मेकानिजममा छ कि।
हो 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 हो
राइट।
त्यसको लागि त के चाहियो? पत्रिका चाहियो, किताब चाहियो, उहाँहरूले त्यो रिफर गरिराख्नु पऱ्यो।
हो
एफएमहरू चाहिँ पुगेको छ, तर रिडिङ कन्टेन्ट त पुगेको छैन नि।
हो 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 हो।
प्रिन्ट रिच लिट्रेसीको कुरा गर्छौँ, त्यसको लागि चाहिँ किताबहरू सबै ठाउँमा एभाइलेबल हुनु पऱ्यो।
जस्तो तपाईँको यो जस्तो किताबहरू छ नि, तपाईँले कुरा निकालिहाल्नुभयो, तपाईँहरू यो के अरे चिल्ड्रेनको लागि मात्रै हो कि तपाईँले यो प्रौढको कुरा निकाल्नुभयो कि? तपाईँको त पब्लिकेसन गर्नुहुन्छ, लेख्ने पनि छ, प्रौढको लागि के छ विशेष तपाईँहरूको लागि, तपाईँको तर्फबाट?
अहिले हामीले चाहिँ जनरल चिल्ड्रेन लिट्रेचर मात्रै फोकस हौँ मात्रै मेनली।
चिल्ड्रेन मात्रै हो तपाईँहरू?
हामीले बिचमा अलिकति जनरल कुराहरू गऱ्यौँ, जस्तो तपाईँसँग त्यहाँनिर अगाडि भएको त्यो क्रिकेटका सारथीहरू भनेर नेपालको क्रिकेट टिम चाहिँ वर्ल्ड कप प्रि क्वालिफाइङ खेल्न गएको थियो। So it's all profile of those players होइन, कफी टेबल बुक।
ए
सो क्रिकेटमा अहिलेसम्म निक्लेको किताब चाहिँ नेपाली प्लेयरहरूमा यही मात्रै हो।
ए अच्छा, okay.
So one of the must book होमको लागि, घरको लागि।
यो क्रिकेटको फ्यानहरूको लागि युजफुल छ।
राइट राइट
फुटबलहरू यता त छ कि क्रिकेट ए?
छैन, अहिले चाहिँ क्रिकेट मात्रै छ। तर हामीले प्राउड भनेर एकदम एल्डरलीलाई चाहिँ होइन, इन जेनरल लिट्रेचरमा केही कामहरू गऱ्यौँ, जस्तो अनिल चित्रकारजीको Take the Lead Nepal's Future has Begun, त्यो चाहिँ टाइम फ्रेम थियो जहाँ हामी ट्रान्जिसनमा थियौँ अनि अलिकति पोजिटिभ मेसेजिङको लागि त्यसैको नेपाली भर्जन अघि बढाउँ भनेर थियो। रिसेन्टली अहिले हामीले एउटा किताब रिलिज गऱ्यौँ, फोकल्यान्ड जर्नल। सो हामी सबैले सुनिरहेको फोकल्यान्ड भनेर अर्जेन्टिना र इङ्ल्यान्डको वार भएको ठाउँ, नेपाली गोर्खा, ब्रिटिस गोर्खाको चाहिँ के रोल रह्यो त?
हो।
So it's a memoir, war memoir, नेपालको हिस्ट्रीमा one of the I think केही लिमिटेड बुकहरूमा। सो हामी चाहिँ ठुलो जेनरल लिट्रेचरमा जाँदाखेरि चाहिँ we don't publish सबैले पढ्ने, we publish अरूहरूले पढ्नुपर्ने
क्वान्टिटी भन्दा पनि क्वालिटीमा बढी उ छ।
क्वालिटीमा।
र राजीव, अर्को एउटा रमाइलो पिक्चर हामीले देखाएको थियौँ, हामी राख्नु पनि भएको छ, यो जुन यो म्यास्कट भनौँ अथवा क्यारेक्टर, यसको बारेमा पनि भन्दैन, यो पढौ र पढाउको बारेमा तिमीले यो पनि ल्याएको छौ।
राइट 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 हो,
हामी एकदम रमाइलो दुईजनै, समीर र म पढ्ने मान्छे, यो स्टिकर्सहरू होइन समीर, यो चाहिँ एकदम रमाइलो, यो रमाइलो मेसेज हो होइन।
हो हो, एउटा मलाई पनि देऊ त, एउटा मलाई पनि देऊ त, ट्याक्क पारी हामीले लगाइरहेको छु यहाँ पढाउने यो त।
राइट,
हामी तिमीले भने जस्तै फेरि के भने पढ्न पढाउ भन्दा पहिले आफू पढ्ने पनि बानी
पढ्नुपर्छ,
हो नि,
गर्ने एकदम राम्रो हो।
डेफिनेटली राइट।
यसको बारेमा पनि केही कुरा गरौँ न।
सो पढौँ र पढाउँ भन्ने मेसेज हामीले क्यारी गरेको कारण चाहिँ के हो भने इट्स अब मेसेज एउटा सोसियल मेसेज त जानु पऱ्यो सबैलाई, त्यो भएको हुनाले पढौँ र पढाउँ भने अब it's means all you read and you let your people read होइन, सेल्फ रिडिङको कुरा या चाहिँ एजुकेसनकै कुरा।
जरुर।
सो it combines everything, त्यसको लागि सबैलाई मेसेज जाउँ भनेर। सो हामीले चाहिँ सो भोलि गएर यो यसलाई यो क्यारी गर्न जसले पनि सक्छ। सो हाम्रो मात्रै कुरा होइन, नेसन वाइड सबै कुरा त्यो कुरा। अनि म्यास्कट चाहिँ के हो भने हामीलाई एकदम सिरिज बुक गर्न मन लागिरहेछ, हामी कहाँ सिरिज क्यारेक्टर्सहरू छैन। सो अनि यसो सोच्यौँ हाम्रो क्यारेक्टर्सहरू के के हुनसक्छ त, एउटा एक सिँगे गैँडा होइन, यति होइन, यो म्यास्कटहरू बनायो भने के हुन्छ भनेर हामीले एउटा ट्राई गरेका छौँ। सो अब यो अलिकति बच्चाहरूलाई अनि एक्जिबिसन्सहरूमा जाँदाखेरि चाहिँ फोटो खिच्ने, उनीहरूलाई त्यो अलिकति अपिलिङ बनाउने, सो स्टलमा ल्याउने, उनीहरूलाई त्यो बुझाउनको लागि चाहिँ त्यो म्यास्कटले काम गरिरहेछ।
इङ्गेज गर्नलाई हो हो हो।
त्यो के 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 लेखाएको थियो, के भनेको थियो?
के इज त्यो क्यारेक्टरको नाम चाहिँ केटो,
कथालय, ए केटो, अनि कथालय पनि भने ए
ए त्यही हो, त्यही छ। ए
के
केटो, ए
केटो,
फर केटो, गैँडाको बच्चालाई केटो केटी भन्छ,
केटो गैँडा,
ए दुवै
केटाकेटी भन्छ नि, हो, ए केटो,
अनि
मेल फिमेल दुवै क्यारेक्टर भयो हुनाले।
ए ओके ओके,
केटो, अनि त्यसको नामै केटो, क्यारेक्टरको नामै केटो भनेर राखेको छौँ हामीले।
ए
र मलाई यो हेर, हामी कुरा गरेको थियो नि, यो साह्रै मन पऱ्यो कि पढौँ र पढाउँ, योभन्दा बढी भन्नै पर्दैन है हामीले अब।
पढाउ र पढाउँ, एक्ज्याक्टली हो। आजको त झन् यति समय सान्दर्भिक कुरा भएको छ, यो मलाई एकदम रमाइलो लागिरहेको छ। र अर्को राजीव, स्टोरी टेलिङ, कथाको इम्पोर्टेन्स, त्यसको बारेमा तिमीसँग सुन्नु मन लाग्छ मलाई।
एकदम जरुर। स्टोरी टेलिङ इटसेल्फ एउटा अलिकति आर्ट, एउटा कला चाहिँ हो, तर एकदम कम्प्लिकेटेड कला चाहिँ होइन। किनभने यहाँ हामी कहाँ त्यो अलि त्यसलाई गाह्रो हो कि भन्ने हिसाबले लिनुहुन्छ। अलिकति त्यसमा भोइस मोडुलेसन, हावभाव, कहिलेकाहीँ जनावरको साउन्ड्सहरू निकाल्ने, त्यो त्यसको बेसिक इन्ग्रेडियन्ट्सहरू हो। स्टोरी टेलिङले चाहिँ सबैलाई, अब अहिले त स्टोरी टेलिङ चाहिँ बच्चालाई मात्र होइन, फर अल एन्टरप्रेनर्सहरूको लागि पनि how to tell their stories, त्यो पनि एउटा इम्पोर्टेन्ट पार्ट छ।
हो।
तर बच्चाहरूको लागि चाहिँ सबसे ठुलो इम्पोर्टेन्ट पार्ट के हो भने उनीहरूको इमेजिनेसनसँग खेल्ने कि। सो अहिले जति दर्शकले अहिले हेरिराख्नु भएको छ, त्यो हेरिराख्नु भएको यो हाम्रो कन्भर्सेसनलाई हेरिराख्नु भएको छ, त्यो इमेजिनेसनमा आउन गाह्रो हुन्छ। तर इमेजिनेसनमा ल्याउने काम केले गर्छ भन्दाखेरि किताबले गर्छ कि। सो when you read, तपाईँले या मैले, हामीले एउटै किताब, एउटा फिक्सन या नन फिक्सन what ever हामीले लिएर बस्यौँ, पढ्न थाल्यौँ। सो let's चाहिँ 4 डेजमा सकाउने। त्यो किताब पढ्दाखेरि त्यसको पढ्दाखेरिको ब्याकग्राउन्ड तपाईँले आफ्नो बनाउनुहुन्छ, the plots, the characters, you start thinking आफ्नै तरिकाले, आशिषले आफ्नो तरिकाले बनाउनुहुन्छ, सो मैले आफ्नो बनाउँछु।
हो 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 हो
हेर्नुहोस् त, त्यो रिडिङको सबसे मोस्ट इम्पोर्टेन्ट पार्ट नै यही हो कि तपाईँको इमेजिनेसन बिल्डिङमा यसले हेल्प गर्छ, तपाईँको त्यो क्रिएटिभिटीलाई बढाउँछ होइन, त्यो पार्ट हो रिडिङको मेन।
हो,
अब स्टोरी टेलिङले पनि त्यो इन्भाइरोमेन्टमा लग्ने। सो मैले भन्दाखेरि चाहिँ, so if I tell a Prerna Lal Pila भन्ने यो कथा मैले भन्न थालेँ भने मैले बच्चाहरूलाई यो प्रेरणाको साथी बनाउँछु, लाल पिलाको साथी बनाउँछु होइन। अब मरुभूमिमा लिएर जान्छु, समुद्रमा लिएर जान्छु, यो कथा सँगसँगै लिएर जान्छु। That is the power of story बच्चाहरूको लागि चाहिँ।
हो त।
अनि
यो फोटो पनि आएको छ होइन, राजीवको फेरि एकदम फुल एक्सनमा बच्चाहरू, उसले कथा भनेर बच्चाहरूको इङ्गेजमेन्ट हेर न कति उनीहरूले त्यो आतुरता र एक्साइटेड भएर उसलाई हेरिरहेछन् होइन।
यो के कथा भनेर? ए
र यो कथाको पनि एकदम हुन्छ नि, यो उसले भने जस्तै एकदम त्यो बच्चाहरूलाई फेरि हाम्रो रमाइलो के छ भने समीर होइन, एउटा कुरा राजीवलाई पनि, हाम्रो नेपाली भाषामा चाहिँ एउटा रमाइलो कुरा के छ भने हाम्रो साउन्डको पनि हाम्रो वर्ड छ कि, जस्तो घ्वार्र घुर्र, टक्क टुक्क, ठक्क, ढ्वाङ्ग थिएन न्यार, त्यो साउन्ड भएको भएर मेरो विचारमा झन् त्यो रमाइलो पनि छ कि है।
हो, न्यार होइन, हो हो
राइट। अनि स्टोरी टेलिङ यो चाहिँ बच्चाहरूलाई त्यो क्यारी गर्दाखेरि अनि डिफ्रेन्ट प्याटर्न्सहरू छ कि, एउटा तपाईँ किताबै देखाएर गर्न सक्नुहुन्छ, विदाउट स्टोरी गर्न सक्नुहुन्छ। हाम्रो कल्चर चाहिँ अलिकति सायद हामीले डिस्कसनहरू गर्दा गर्दाखेरि कहिलेकाहीँ हामीले च्यालेन्ज फिल गरेको चाहिँ हाम्रो पुरानो कल्चर चाहिँ रिडिङ भन्दा पनि टेलिङ कल्चर हो कि। अहिले I don't know, अहिलेको हजुरबुवा हजुरआमाहरूले अहिले काठमाडौँ भनौँ न अर्बन सिटिजहरूमा त स्टोरी भन्नुहुन्न। पहिला पहिला चाहिँ नीतिका कथा, यस त्यो कथाहरू स्टोरी रिटेलिङको पाटो हुन्थ्यो।
हो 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 हो।
हो हो।
हजुरआमासँग कहाँबाट कथा सुनेको भन्दाखेरि हजुरआमाले सुनाउनु भएको, हजुरबुवाले सुनाउनु भएको त्यो कथाहरूमा
सर काटिहालेँ किन हामी समय अब जान्छ एकैछिनमा, तर एक एउटा सोधिहाल्नु मलाई यो अडियो बुक्सको के छ तपाईँहरूको बिच?
अब धेरै समय छैन हामी एन्डतिर।
अडियो बुक्स अहिले खुब प्रचलित छ, मान्छे पढ्छन् पनि सुन्छन् पनि, तपाईँहरूकोमा अडियो बुक्सको छ कि छैन प्राविधिक?
छैन। हामीले त्यसमा हेर्दैछौँ, टेक्नोलोजिकली र कस्ट मेकानिजमहरू हेर्दैछौँ, त्यसलाई कसरी अलिकति अफोर्डेबल बनाउने भनेर त्यो चिजहरूमा हामी अझ रिसर्च गर्दैछौँ।
किनकि पढ्दै र सुन्दै गर्दा झन् महत्त्वपूर्ण हुन्छ कि भन्ने बच्चाहरूलाई।
राइट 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 होइन, एकदम त्यो अहिले भने जस्तै हामी अडियो कल्चर हो, टेलिङ कल्चर हो। अब हामी सोच्दैछौँ बुक सँगसँगै अडियो हुनुपर्ने हो कि। सो अहिले केही मेकानिजमहरूको मार्केटमा डेभलप भएको छ तर कमर्सियल भएको छैन। सो बुक रिडिङहरू चाहिँ एफएमहरूमा हुन्छ, त्यसैलाई अडियो बुकको रूपमा ल्याएको छ, तर त्यो एक्ज्याक्टली अडियो बुक चाहिँ होइन, तर at least that is helping. हामी चाहिँ कोसिस गर्दैछौँ।
ओके, सो I think आज एकदम रमाइलो कुरा भयो होइन त समीर?
एकदमै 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 म त एक्साइटेड
मलाई त एकदम, म त फेरि किताब एकदम धेरै एक्साइटेड मान्छे। राजीव धेरै पहिलेदेखि नै चिनेको, हामीसँगै काम पनि गरेर राजीवसँग। फेरि यो कन्टेक्स्ट कस्तो रमाइलो भने बच्चाको किताब
Right,
हो।
भनेर म चाहिँ एकदम धेरै एक्साइटेड। र Rajiv, thank you so much है, आज एकदम रमाइलो, छोटो तर I think एकदम इन्ट्रेस्टिङ कुरा भयो।
thank you very much. हजुर,
र यो मेसेज होइन, यो मेसेज सबैजनालाई हामी भन्छौँ।
म त यो एकदम जाँतै थाहा छ, जाँतै टाँस्दै जाने
मेरो छोराले गुड भन्छ।
र अर्को कुरा होइन कि आफै पनि हामी पढौँ र पढ्ने बानी त्यसरी बस्छ। र सबैको कम्प्लेन छ बच्चाहरूले किताब पढेन भन्छु, तर तपाईँहरू आफैले पनि त्यो मोबाइल
सबैजनालाई आजको दिन मेसेज यो
राइट, छोडेर definitely.
एकछिन छोडेर किताब पढ्ने बानी गर्नुहोस् र बच्चाहरूलाई पनि सिकाउँ। Rajiv, once again thank you so much, आज आएर यति रमाइलो गफ भयो होइन, र आजको एकदम इम्पोर्टेन्ट डेमा होइन
Thank you very much हजुर,
एकदमै
thank
त समीर?
आज सरस्वती पूजाको दिन एकदम thank you so much हामीलाई प्रेरणा दिएकोमा।
you very much हजुर, thank you very much हजुर, एकदम एकदम हजुर, thank you हजुर, thank you हजुर।
Good luck to you होइन।
अब आज हाम्रो अब प्रोग्राम अनफर्चुनेटली समय सकियो। हामी अब फेरि हामी भोलि यहाँलाई भेट्छौँ। अब हाम्रो इङ्ग्लिस न्युजको समय भएको छ।
को आउनु लाग्छ अरे?
मैले कुरा गर्दा गर्दै एक्साइटेड भएर हुन त सेरा आउँदैछ। सेरा
सेराको मिडल नाम के अरे? बिचको नाम के अरे सेराको?
के अरे सेरा सबैजना एकदम इङ्गेज भएर बिर्सिने
अब गेस बिचको नाम के अरे सेराको? सपनासम्म।
होइन सर सर्वसँग होइन
अब अहिले मैले पनि बिर्सेँ।
अब सोधौँला, सरी सेरा।
आज नभनौँ, सरी सेरा, आज सेराले काम चलाउँ, भोलि फेरि भन्छु। न्युजमा, इङ्ग्लिस न्युजमा सेरा हुनुहुन्छ। सी you and भोलि फेरि भेटौँला।
बाई, शुभकामना सबैलाई।
Bye bye, thank you Rajiv.
नमस्कार, हाम्रो कार्यक्रम हेरिदिनु भएको र मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीलाई कान्तिपुर टेलिभिजन एप डाउनलोड गरेर पनि यहाँहरूले हेर्न सक्नुहुनेछ।
तपाईँलाई मन परे पनि मन नपरे पनि प्रतिक्रिया भने जरुर दिनुहोला त्यो कमेन्ट सेक्सनमा।
र युट्युबमा हामीलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिचेर हाम्रो कार्यक्रमको बारेमा रेगुलर नोटिफिकेसन पनि पाउन सक्नुहुन्छ। Thank you for watching.
Good morning Nepal.
Good morning Nepal.